त्यहाँबाट पनि सुनवाई नभयो भने आन्दोलनकै तयारीमा लाग्छौँ।
गाउँपालिकाले हालिदियो भने फेरि गर्छन् होला नि केटाहरू।
म जस्तो कार्यकर्ताले त धनजनले भनेको सुन्दैन भनेपछि सामान्य जनताहरू अति बेदिएका छन्। हुन त म पनि काङ्ग्रेसै हो।
म सन्तुष्ट छुइनँ। गर्ने ठाउँमा काम गरिएको छैन, कसरी सन्तुष्ट हुने त तपाईँको?
नमस्कार दर्शक महानुभाव, म रमन वन। तपाईँ अहिले हेर्दै हुनुहुन्छ दुधकोशी टेलिभिजन। अहिले हामी सोलुखुम्बुको नेचासल्यान गाउँपालिका वडा नम्बर 3 स्थित बेसी क्षेत्रमा रहेर यो भिडियो प्रस्तुत गरिरहेका छौँ र यहाँ देखिरहनु भएको छ ब्याकग्राउन्डमा यहाँ नेचासल्यानका खेतबारीहरू, यहाँ ब्याकग्राउन्डका दृश्यहरू हराभरा छ। सँगसँगै सोलुखुम्बुको नेचासल्यान गाउँपालिकाले निर्वाचित जनप्रतिनिधिको रूपमा जनप्रतिनिधिहरू आइसके पश्चात के कसरी विकास निर्माण सँगसँगै अन्य क्रियाकलापहरूलाई अगाडि बढाइरहेका छन् त भन्ने विषयमा यहाँका स्थानीयवासीहरूसँग धारणा लिँदैछौँ।
स्थानीय सरकारमा अविश्वासको प्रस्ताव भन्ने विषय नहुँदो रहेछ। जहाँ एउटा अनुभवी एक कार्यकाल काम गर्यो, अर्को कार्यकाल जनताले त्यो अनुभवलाई पहिचान छानेर गर्न चाहँदो रहेछ। नयाँको नयाँ आउने व्यवस्था र त्यसको आलोचना गर्न पाउने व्यवस्था हामीसँग नहुनाले गर्दा केही अनुभवको कम भएर गाउँपालिकाको नीति कार्यक्रम र बजेटसँग यो अहिलेको वर्तमान सरकारका गतिविधिलाई हेर्दा नपुगेको हो कि उद्देश्यसँग गएको छैन कि भन्ने नै हामीहरूलाई लागिराखेको छ।
के चाहिँ हुनुपर्थ्यो खासमा तपाईँहरूको लागि? यहाँ के हुनुपर्थ्यो, के हुन सकेन?
हाम्रा 753वटा स्थानीय सरकारहरूको सङ्घीय सरकारको नजरमा हामी चाहिँ उत्पादन आम्दानी सहितका आत्मनिर्भर गाउँपालिकाहरू निर्माण गर्ने लक्ष्य छ। त्यो लक्ष्यमा टेकेर हाम्रा उत्पादनका कुरा, रोजगारीका कुरा र आय स्रोतका विषयहरूसँग केन्द्रित नभएको बजेट नीति बनाएर लागू गरेको र यहाँको जनतामा प्रत्यक्ष रूपमा लाभान्वित हुने किसिमको छलङ नमरेकोले गर्दाखेरि हामीलाई नीति अनुरूपको, राज्यको नियम अनुरूपको बजेट चाहिँ कार्यान्वयन नभएको जस्तो महसुस हुन्छ।
नेचा बिहिबारे बजारमै गाउँपालिकाको प्रशासनिक भवन निर्माणको काम पनि सुरु हुन लागेको छ। जस्तो बजार लाग्ने ठाउँमा भवन निर्माणको काम सुरु हुन लाग्दै गर्दा यहाँको राय के छ?
हामी अत्यन्त नेचावासी सर्वसाधारण जनता दुखित छौँ, ताकि हामीसँग तिम्रो पनि जमिन श्रेष्ठ कायम हुन नपाइकन बसेका, किताकाट नभएका गाउँपालिकामा आउने जमिनहरू हामीहरूले डकुमेन्टेसन 3-3 महिना लगाएर गरेका छौँ। त्यस्ता डकुमेन्टेसन हुँदा हुँदै हामीले सरकार यो चाहिँ तपाईँको यो गाउँपालिकाका नाउँमा ल्याउनुहोस्, बिहिबारे बजारलाई नमास्तिनुहोस्, हाम्रो त्यो पहिचान हो, हामी किसानको भोलि सागसब्जी र फलफुल बेच्ने निरन्तर बजार हो, नमास्तिनुहोस् भन्दा त्यस्ता गुमराहमा बसेका जमिन ल्याएर जनताका तर्फबाट राजीनाम भएका, श्रेष्ठ कायम नभएका र कित्ताकाट नभएका जमिन राख्दा पनि सरकारको बलमिचाइ र जबरजस्तीबाट चाहिँ आज भवन निर्माण गर्न खोजेको अवस्था छ। बहुमत भयो भने सबै कुरा हुन्छ, जनता कोही होइनन् भनेर उपेक्षा गर्दै जनताको राय र सुझावलाई नलिँदै आज बिहिबारे बजारको ध्वस्त गर्ने र विद्यालयका जमिनमा सर्वोच्च अदालतले नगर्नुहोस् त्यसको कुनै प्रयोग भन्दा भन्दै भाडामा लिएर तपाईँको त्यो जमिन स्थायी भवन निर्माण गर्ने उद्देश्य नराखी एउटा अस्थायी रूप दिएर गाउँपालिकालाई खोरामा हाल्ने काम गर्न यो सरकारले लागेकोमा हामी यहाँ अत्यन्त दुखित भएका छौँ। यो विषयलाई सञ्चार माध्यमद्वारा पनि यहाँहरूले पनि जागरण गराएर नेपाल सरकारसम्म पुर्याएर आफ्ना जमिनमा चाहिँ भवन निर्माण गरेर पर्याप्त खुला गाउँपालिका बनाउनमा लागोस् यो सरकार भन्ने सन्देश दिनुहुन्छ भन्ने हामीहरूले आशा पनि बोकेका छौँ।
अब गाउँपालिकाले भवन निर्माणको काम त सुरु नै गर्ने भइसक्यो, तपाईँहरू अब कस्तो एक्सनमा उत्रिनुहुन्छ जस्तो जनता भएको हिसाबले, यहाँको चाहिँ स्थानीयवासी भएको हिसाबले?
अब हामी एक चरण मुद्दामा पनि अहिले फर्सिएट फाइनल भएर आएको छैन। अहिले तत्कालीन अवस्थामा गाउँपालिकाले भन्छ हामी विकल्प नभएर बिहिबारे बजारभित्र भवन बनाइराखेका हौँ भन्ने कुरा गाउँपालिकाले देखाउँदा देखाउँदै हामीले लुकेका डकुमेन्टहरू जहाँनिर कित्ताकाट नभएका, श्रेष्ठ कायम नभएका डकुमेन्टहरू ल्याएर हामीले पुनः सर्वोच्च अदालतलाई त्यो रिपोर्ट बनाएर पेश गर्नुपर्छ भन्ने तयारीमा पनि हामी कानुनी पाटोमा छौँ। अब त्यो कानुनी पाटोलाई चाहिँ उहाँहरूले अहिलेसम्म मुद्दा मामिला गर्दै सरकारको सम्पत्ति ध्वस्त गर्दै जनताका आवाज नसुन्दै जानुभएको अवस्था पनि हो। भोलि कुनै दिन यसलाई चाहिँ एउटा चरम दुरुपयोग गरेको बजेट चरम दुरुपयोग गरेको हामी चाहिँ पुष्टि गर्ने आधार खडा गरेपछि भोलि हामी आन्दोलन पनि हुन सक्ने भयो, मुद्दा मामिला पनि थप बढेर जान सक्ने भयो। अझै हामी उहाँलाई
भनेको तपाईँहरू आन्दोलनमै उत्रिनुहुन्छ यदि तपाईँहरूले भने बमोजिम भएन भने?
हामी हस्ताक्षर सङ्कलन गरेर नेपाल सरकारको निकायलाई जहाँ नियमन गर्ने निकाय छ त्यहाँसम्म पुर्याउँछौँ। त्यहाँबाट पनि सुनवाई नभयो भने त्यो बेलामा हामी आन्दोलनकै तयारीमा पनि लाग्छौँ। अझै हाम्रो सरकारलाई के अपेक्षा र आशा छ भन्नु के छ भने यस दुधकोशी टेलिभिजन मार्फत सरकारको ध्यान फर्कियोस्। सरकारले खोज्ने डकुमेन्ट हामी जनताले खोजेर ल्याएर गाउँपालिकाको नाउँमा 3 रोपनी जमिन देखाएका छौँ। त्यही 3 रोपनीभित्र भवन निर्माण गरेर बन्दकीका स्वरूप भवन बनाउने ठाउँबाट सरकारले हात झिकोस्। अझै पनि सरकारले निर्णयमा फर्किएर जनताले चाहेको कुरा गर्दा सरकार हार्दैन, सरकार जितेर जान्छ, जनताको विश्वास लिन्छ। देशको प्रधानमन्त्रीले मलको अनुदान कट्टा गर्दा किसानको चित्त दुखो भनेर फिर्ता गरेका उदाहरणहरू पनि सरकारले हेरोस्। अझै जनताको इच्छा अनुरूप फर्किएर निर्णयलाई बदलेर आउने कोसिस गरोस् पनि भन्न चाहन्छौँ।
हस्, धन्यवाद।
यहाँहरूलाई पनि धेरै धन्यवाद। हाम्रा विषयवस्तुहरू नेपाल सरकारका ध्यानमा पुगुन्, फेरि पुनः जनताका आवाज, जनताका जिज्ञासाहरू यसै गरी लिएर प्रस्तुत गर्ने दिन यहाँहरूले पैदा गर्नुहुनेछ भन्दै मेरा दुई शब्द बोल्ने अवसर दिनुभएकोमा यहाँहरूलाई मुरी मुरी धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
यहाँ तपाईँको लगभग 30 मिटरको हाराहारीमा पानीको धारा राखिनु पर्यो हो, अनि ठाउँ ठाउँमा तपाईँको बस्ने व्यवस्था गरिनु पर्यो हो। अनि यहाँको जुन चौताराहरू छ नि, चौताराहरूलाई तपाईँ निर्माण गरेर बाटो हिँड्ने बाटोहरूलाई चाहिँ बस्नको लागि सुविधा गर्नु पर्यो होइन। म यस्तै यस्तै कुराहरू भन्न चाहन्छु।
जस्तो यो तल सोलु खोला र खहरे खोलाको दोभानमा जस्तो लास चलाउने घाट पनि अब त्यहाँ ठाउँहरू पनि निर्माण गरिएको छ, कस्तो लागेको छ?
मलाई त्यो एक तरिकाले हेर्दा राम्रो हो, तर त्यसलाई गर्नुपर्ने सदुपयोगमा गर्नुपर्ने ठाउँमा गरिएको छैन। किन भन्नुहुन्छ भने बढाउनु बनाइयो, बढाउनु बनाएर मात्रै भएन, त्यसलाई चाहिँ नि पाइपबाट पानी लगेर चाहिँ नि पखाल्ने, लास जलाइसकेपछि हाम्रो चिता भन्छ होइन, चिता पखाल्ने भन्छ, त्यो चिता पखाल्नुको लागि पानीको व्यवस्था छैन। त्यहाँ पाइप जडान गरेर तपाईँको त्यो पखाल्नेको व्यवस्था पनि गरिनु पर्यो। म यसरी भन्न सक्छु।
विगतमा कस्तो कस्तो समस्याहरू थियो त्यहाँ त्यस्तो खालको संरचनाहरू निर्माण नहुँदा?
जस्तो थियो त्यस्तै नै छ अहिले पनि। किनभने बढाउनु बनाइएको छ, पखाल्ने ठाउँ छैन। आएको लासहरूलाई तपाईँको खोली किनारमै लगेर जलाउनु परिरहेको छ होइन। अब मसान घाटमा चाहिँ अर्को कुरा, दोस्रो कुरा तपाईँको मसान घाटमा तपाईँको मसान घाटको जग्गै सुरक्षित छैन। बाख्रा बस्तु छाडा चरणमा छन्। मेरो व्यक्तिगत हिसाबमा भनेर हो, व्यक्तिगत हिसाबमा काम गरिरहेको छ। कसैले अर्को मान्छेले दोस्रो वस्तु बाख्रा लगायो भने पनि तपाईँको मेरो भन्छ, सार्वजनिक तपाईँको छुट्याइएको छैन। र मुख्य कुरो वर्णन मात्रैको कुरा नगरौँ, त्यहाँ भनेको तपाईँको सार्वजनिक जग्गा जति छ नि, जुन हामीले लास डढाउने ठाउँ, त्यहाँ दाउराको लागि हामीलाई छैन, त्यहाँ वृक्षारोपण गरिएको हुनु पऱ्यो। लास लिएर आउँदाखेरि तपाईँले दाउरा खन्दा हामीले पूर्व पश्चिम कुद्नु नपरोस्, किन अर्काको पाखामा जान मिल्दैन। भएको जग्गा तपाईँको शान्ति सुरक्षा गरिएको छैन, व्यक्तिगत जस्तो बनाइराखिएको छ। ल,
अनि पालिकाले अब कृषिको क्षेत्रमा जस्तो यो नेचा सल्यान त अन्नको भण्डारको रूपमा पनि परिचित छ है।
हजुर।
अब यहाँ कृषिको लागि भइरहेको विकास निर्माण सँगसँगै गाउँपालिकाले सञ्चालन गरिरहेको कार्यक्रम के कस्तो लागिरहेछ?
मलाई यसमा तपाईँको हेर्नुपर्ने जो जहाँ हेर्नुपर्ने थियो त्यो हेरिएको छैन, कहाँ कसरी हेरिएको छ होइन। जस्तै मैले नेचा सल्यान गाउँपालिकामा अहिले ठुलो क्षेत्रफलको आधारमा पनि हेऱ्यौँ भने मैले मेरो त्यो केरा खेती छैन। नेचा सल्यान गाउँपालिकामा म यसको साथ ग्यारेन्टी भन्छु, नभए नाप्न सकिन्छ, हामीले अहिले क्लियर गरेर हेर्न सकिन्छ होइन। त्यो गरिएको छैन। कसरी हेरिन्छ, बा नातावाद वा कृपावाद वा स्वार्थवादमा हुनुहुन्छ कि जस्तो लाग्दैछ। किनभने होइन भने नेचा सल्यान 4मा युवराज कटेलको जस्तो केरा खेती गरेर अर्काले देखाएको पनि हुनु पऱ्यो र अन्त पनि देखाउन सक्नु पऱ्यो नि त।
तपाईँलाई चाहिँ के आवश्यक छ अहिले? जस्तो केरा खेती सञ्चालन गरेर बस्नु भएको छ यो तल्लो क्षेत्रमा, सबैभन्दा अन्तिममा पनि तपाईँको घर छ यहाँ।
हो, वास्तवमा मेरो घर बजारमा भए पनि म तपाईँको अहिले बेसीमा पुछारमा छु। मलाई चाहिँ एउटा धाराको सम्म व्यवस्था छैन खानेपानीको। केरा खेतीलाई चैत वैशाखमा लाउने सिँचाइको त कुरै छोडिदिउँ, मलाई आफूलाई खानेसम्म पानीको व्यवस्था छैन।
कसरी परिपूर्ति गर्दै हुनुहुन्छ?
अहिले तपाईँको अर्काको खेतबाट म बाबा ठाकुर हजुर भनेर मागेर ल्याएर तपाईँको थोपा थोपा तपाईँको सिँचाइ एउटा ट्याङ्कीमा अथवा एउटा प्लास्टिकको भाँडामा जम्मा गरेर तपाईँको म गर्दैछु आफ्नो व्यवस्था।
भनेको वास्तविक कृषकहरू जो चाहिँ साँच्चै कृषकको रूपमा परिचित छन्, त्यसरी लागि परेका छन्, उनीहरूले गाउँपालिकाबाट पाउने अनुदानहरू पाएनन् भन्नु
पाएको छैन। मैले आजसम्म ल 10-15 वर्ष भयो केरा बगान लगाएको, तर अहिलेसम्म मैले यहाँको हाम्रो प्रमुख धनजन राईज्यू, उपाध्यक्षज्यू बिना राईज्यू लगायत हाम्रो वडाको सम्पूर्ण हाम्रो क्या त्यो सदस्यहरूसँग कुरा, अध्यक्षहरूसँग कुरा गर्दा पनि अहिले मेरो कुरो सुनाइ भएको छैन। मैले 5 रुपियाँसम्म तपाईँको अनुदान पाएको पनि छैन र केरा खेतीको लागि तालिम पनि पाएको छुइनँ, तालिमको लागि माग गर्दा पनि होइन। र मैले गोडमेल गर्ने तरिकै खास भन्ने भने मलाई सिकाइएको छैन यो ठाउँमा। ल,
जनप्रतिनिधिले निर्वाचनताका उम्मेदवारी दिँदै गर्दा कस्ता कस्ता आश्वासनहरू तपाईँहरू माझमा बाँडे?
मलाई उहाँले के भन्नुभएको थियो भने मैले चारवटा कुराको माग गरेका थिएँ। एउटा घर अगाडिको घरको सुरक्षा गरी पाऊँ, दोस्रो कुरो खानेपानीको सुविधा गरी पाऊँ होइन, तेस्रो कुरो चाहिँ नि बाटाहरू निर्माण गरी पाऊँ, खानेपानीहरू तपाईँको ठाउँ ठाउँमा यसरी जडान गरी पाऊँ भनेर मैले विनम्र अनुरोध मैले गरेका थिएँ। तर त्यो काम पनि हुन सक्छ छैन एउटा पनि अहिलेसम्म।
अब के छ आशा अपेक्षा? अझै बाँकी 4वटा वर्ष त डङ्गै छ होइन, त्यो वर्षको बिचमा चाहिँ अझै के गरिदियो हुन्थ्यो भन्ने लागेको छ?
मलाई र त यो जुन हाम्रो मसनघाट, सयले मसनघाटबाट फुर्के डाँडासम्म होइन, अब जस्तै 30 मिटरको हाराहारीमा धारो जडान, एउटा धारा जडान गरिदियोस् होइन, बाटो हिँड्ने मान्छेले पानी खान पाओस्। र तपाईँको यो तल जुन बर्डर छ नि, त्यसमा तपाईँको खानेपानी त्यो पखाल्नको लागि, चिता पखाल्नको लागि त्यो पाइपको जडान गरिदियोस् र बाटोघाटो बनाइदियोस्, यस्तै नै भन्न चाहन्छु।
गाउँपालिकाको जनप्रतिनिधिप्रति सन्तुष्ट हुनुहुन्न उनीहरूको कामप्रति?
हरेक क्षेत्रमा हेर्दाखेरि है, त्यो पनि मात्रै हेर्नु, मास्टर हेर्नु त्यहाँ पार्टी बनाएको छ तपाईँको चारपट्टि भङ्ग छ, त्यसलाई बारबेर छैन, कुनै खानेपानी छैन तपाईँको, एउटा बर्नर बनाएको एउटा बर्नरमा खानेपानी पाइपसम्म छैन, अनि के चाहिँ गरौँ भन्नु त ल, कुनै बाटो पिच भएको छैन, कुनै पनि मैले गरेको छैन। कृषकलाई हेर्नुपर्ने ठाउँमा हेरिएको छैन। खै त जसले चाहिँ यत्रो केरा खेती लगाएको छ, अब उसलाई चाहिँ अहिलेसम्म हेर्नु त कुनै योगदान पनि छैन, गोडमेल गर्ने तरिका पनि सिकाइएको छैन, कुनै तालिममा पनि हालिएको छैन। म जस्तै लगायत अरू साथीहरू पनि होला नि त, मैले पो केरा खेती लगाएको छु, अरू धान खेती गर्ने साथीहरू होलान्, मकै खेती गर्ने साथीहरू होलान् होइन, कागती खेती गर्ने साथीहरू छन्, खोइ त त्यहाँ गरेको केही गर्नुपर्ने काम गरेकै छैन।
अहिले त यो शीतल छहारीमा बसेर खेतबारीलाई निहालिरहनु भएको छ, अनि कता हिँड्नुभयो टाढै?
ए खेतबारीमा हेर्न आएको, खेतबारी हेर्ने अनि अलिकति गोरु बिमारी छ, त्यसलाई अलिकति घाँस पनि लाने।
कति वर्षको हुनुभयो अहिले?
अहिले 97 सालले 83 वर्ष।
83 वर्ष हुनुभयो है।
हजुर हजुर
अब 74 सालदेखि दुईवटा कार्यकाल सुरु भइसकेको छ, निर्वाचन भएर पनि होइन, जनप्रतिनिधिहरू पनि पहिला अर्कै थिए, अहिले अर्कै आए, कस्तो लागेको छ?
हजुर हजुर। होइन, अब ठिकै ठिकै हो, गर्दैछन्, त्यस्तै हो, ठिकै राम्रै लागिरहेछ।
राम्रो भन्नाले के के गरेर राम्रो लाग्यो नि?
अब यिनीहरूले सबभन्दा अहिले धान खेती गर्नलाई ट्र्याक्टर आधी मोलमा दिए, ल्याइदिए, झिकाइदिए, अनि धान रोपाइँ गरियो। नभए अहिले आधा उधी खेत बाँझा रहन्थे। अनि त्यस्तै छ बाबु। खै अरू गोरु बिमारी भए, कसैका मरे, कसैका मर्न ठिक्क छन्, कोही निका भए।
गोरु रात पुग्यो ट्र्याक्टरले।
ट्र्याक्टरले मात्रै त किन पुग्थ्यो, फेरि पनि दिन्छ होला नि।
अनि अब यो तल्लो क्षेत्रतिर घाट पनि निर्माण भएको रहेछ, त्यहाँ वरिपरि भवनको संरचनाहरू बनेर छ, कस्तो लागेको छ?
त्यो पनि राम्रो छ।
त्योभित्र कस्तो खालको समस्या छ त्यहाँ चाहिँ? जस्तो अब लास लिएर जान्छ मान्छे घाटमा चाहिँ पुर्नको लागि, पुर्न गाड्न त्यो भन्छ नि, अब त्यो अनुसारले चाहिँ समस्याहरू के छ त्योभित्र?
होइन, अब खोला हो, माथिबाट त्यसरी छ, अहिले चाहिँ यतिखेर आएछ, नभए माथि सालमेबाटै लगिहाल्यो उता, अनि हिउँदोमा चाहिँ गाह्रो हुन्छ। अहिले चाहिँ ठिकै छ त्यो। त्यहाँ अब त्यो पार्टीहरू पनि छ, पौवाहरू पनि छन्, 18 पुराण लागु पहिला त्यस ठाउँमा। अनि अब त्यहाँ त्यो तल्लो खाँद पुर्ने चाहिँ आवश्यक हो त, गाउँपालिकाले हालिदियो भने फेरि गर्छन् होला नि केटाहरू।
पानी छैन भन्छन् नि त्यो क्षेत्रमा त, तिर्खा लाग्दाखेरि पानी खान कहाँ जाने, खोलामा पानी छ, अब सफा पानी छैन भनेर पनि गुनासो गर्दो रहेछ नि कोही कोहीले त।
अनि यो त्यहाँ छैन, एकचोटि लगाएको थियो माथिको पानी, अहिले नालासाला पनि चोरे के गरे, पानीको चाहिँ समस्या नै हो।
अब पानी व्यवस्थापन गरिदिएदेखि त सहज हुन्थ्यो होला त्यहाँ जाने मान्छेहरूलाई।
हुनेहरू हुन्थ्यो, त्यो सहज हुन्थ्यो, पानी खाने नुहाउने हरेक कुरा। अलि माथि छ उतापट्टि, अनि त्यो ओल्लै खरेको पनि पानी त सुक्दैन, अलि माथिबाट अलिकति नाला भए त जाइहाल्छ।
अब के छ त, तपाईँ त बुढाबुढी पनि भइसक्नुभयो, गाउँपालिकाले अझै अब चाहिँ के गरिदिएदेखि चाहिँ बुढाबुढी मान्छेलाई सहज हुन्थ्यो, राम्रो लाग्थ्यो?
अब गाउँपालिकाले जनताहरूलाई मल बिउ हरेक कुरो यस्तो दिनु। अब अहिले गोरुको बिमारी भयो भने ऊ दियो, ट्र्याक्टर दियो, आधी मलमा दियो है, आधी मल चाहिँ पैसा तिरे केटाहरूले। अनि त्यस्तै त्यस्तै के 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 अब दियो भने खेती गर्ने मान्छेलाई सजिलो हुन्थ्यो। अब बुढाबुढीलाई पनि राहत राम्रै दिएकै छ।
के के दिइरहेछ बुढाबुढीको लागि गाउँपालिकाले?
गाउँपालिकाले त अब सरकारले दिएको होला, भत्ता दिन्छ, कहिलेकाहीँ कपडाहरू यसो बर्खा सर्खा के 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 भनेर दिन्छ, अनि त्यस्तै गर्दैछ।
भनेको गाउँपालिका कामप्रति सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्ट सन्तुष्ट।
नेचासल्यान गाउँपालिकाको स्थानीय तहको निर्वाचन पश्चात गाउँवासीहरूले अपेक्षा गरे अनुसारको विकास नभएको पाइएको छ।
के चाहिँ हुनुपर्थ्यो, के चाहिँ भएन?
हुन त म पनि काङ्ग्रेसै हो, अहिलेको जनप्रतिनिधि अध्यक्ष उपाध्यक्ष पनि काङ्ग्रेसै हुन्। तर के हो भने भरौटेहरू हुन्छन् नि, जो पछाडिकाहरूले सामान्यतया उनीहरूको बुद्धि पनि भ्रष्ट गरेको अनुमान पाइएको छ। हरेक चुनावको बेलामा हामी गाउँ गाउँ अध्यक्ष उपाध्यक्ष डुल्दै गर्दा यहाँ यस्तो चाहियो उस्तो चाहियो भन्दै गर्दा आज ती जनप्रतिनिधिहरूको आँखामा पट्टी बाँधिएको अवस्था देखिएको छ। अब हामीले हरेक चुनावमा भोट माग्दै हिँड्दाखेरि हरेक कुला, पाइप, बाटोघाटो यस्तो हुनुपर्छ, यस्तो गर्छौँ भनेर भोट माग्दै गर्दा आज ती नभइरहेको अवस्था छ। अब एउटा राम्रो मान्छे अथवा उसको मान्छेले कता मोड्छ उतै गइरहने, हामीले भनेको कुरा नसुन्ने, बाढी आयो बाढी तर्काउनु पर्ने ठाउँमा कसैको घर नजिक बाढी लगाइदिने, कुलेसो खनेर कसैको जग्गामा लगाइदिने, खानेपानीको त्यस्तै अवस्था छ। भनेपछि त्यति सन्तोषजनक चाहिँ लागेन।
अपेक्षा के छ तपाईँहरूको? अब बाँकी 4 वर्षको कार्यकाल छ, यो बिचमा जनप्रतिनिधिले के चाहिँ गरिदिनु पर्ने भन्ने चाहिँ तपाईँहरूको आशा छ?
जनप्रतिनिधिले मेरो घर मेरो जग्गा बनाउने भन्दा पनि ऊ हिजो कुन अवस्थामा थियो, गाउँको अवस्था कस्तो थियो उसलाई थाहा छ नि, त्यहाँ फिर्केर आउनु पऱ्यो क्या हो। अब सिधै गाडी चढ्ने अनि मन्त्रालय जाने अथवा पैसा कमाउने मात्रै उसको उद्देश्य होइन नि त। ऊ हिजो कुन अवस्थामा थियो त्यो अवस्थामा फेरि आएर गाउँ हेर्नु पऱ्यो के, टोल हेर्नु पऱ्यो, कुला हेर्नु पऱ्यो, बाटो हेर्नु पऱ्यो, समाज हेर्नु पऱ्यो। गाउँमा त्यत्तिकै छ विकृतिहरू, विकृति विसङ्गतिहरू त्यत्तिकै छ, सुधार्न पऱ्यो। कुर्सीमा गएर मात्रै सबै बिर्सेर त हुँदैन नि। मलाई पनि आशावादी थियो क्या, धनजनले र बिनाले काम गर्छन्, शान्तिले काम गर्छ, सीतारामले काम गर्छ भन्ने थियो, तर मैले त पाइनँ क्या। हाम्रो कुरा नसुन्ने अहिलेसम्म। ल सङ्केबलदेखि त जहिले पनि झगडा भन्छन्, के भन्छन्, ऊ भनेका छन्। एउटा नाली खन्न डोजर पठायो हिजो अस्ति, बेथिति गरेर युवराजको घरमा लगेर बाढी हालिदियो, त्यो चाहिँ कसले खेप्ने? त्यो धनजनले खेप्नु पर्दैन? एउटा कसैले पाइप माग्यो भने दिएको छैन। हिजो डुफाका पालामा गाउँपालिकामा पाइप आएको थियो, हरेक समस्या देखेर डुफाले पाइप दिएका थिए। तर अहिले धनजनको पालामा के छ भने 50%मा पाइप किन्नुपर्छ अरे। कहाँको नियम हो? गाउँपालिकाको त्यत्रो करोड पैसा कहाँ गयो? एउटा सामान्य जनताले केही माग्यो भने पाएको छैन। म जस्तो कार्यकर्ताले त धनजनले भनेको सुन्दैन भनेपछि सामान्य जनताहरू अति बिदिएका छन्। अब म काङ्ग्रेसै हो, तर के हो भने हाम्रो पनि त सुनवाई सुन्नु पऱ्यो नि त उनले पनि। अब भोट माग्ने बेलामा चाहिँ यो हुने, ऊ हुने, ऊ हुने,
विभिन्न आश्वासन दिनुभयो तर पुरा गर्न सकेनन्।
पुरा गर्न सकेनन्। पुरा गर्ने अवस्था पनि मैले देखिनँ। गाउँपालिकाको भवनको ताल त्यस्तो छ ती। अब हामीले त्यसको विरोध गर्न भन्दा पनि सपोर्ट गरेर गाउँपालिकाको भवन सम्पन्न गर्नुपर्ने अवस्था छ। तर के हो भने राज्यमा यो हुँदै नहुने बजार खनी खनी गाउँपालिकाको भवन बनाउने यो कहाँको न्यायसङ्गत हो? यत्रो संसारमा जग्गा छ, 10 लाखको जग्गा किनेर गाउँपालिका बनाउँदा पनि हुन्थ्यो। अब मैले जान्दादेखि सयौँ पुस्तादेखिको बजार बिगारेर अहिले त्यो हाल छ भने चाहिँ अपेक्षा छैन, जनताहरूमा निराशा भएको छ।